नमस्ते साथी हो, आज मैले चाहिँ क्वाटी बनाउनु लागेको छु। क्वाटीमा हामीले यो 6 थरी चाहिँ गेडागुडी मिसाएको छौँ। यो धोएर मैले भिजाएर धोएर ठिक्क पारेको छु बसाल्नुको लागि। यी सेतो चना, रातो चना, बोडी, त्यसपछि हरियो मुगुको दाना है, अनि त्यसपछि यो राजमा भिजाएको छु मैले हैन, हिजो बेलुका भिजाएको। यस्तो हुने गरी भिजाउनुपर्छ हैन। यो अझ उम्रिनुपर्छ हैन, यो दानाहरू उम्रिनुपर्छ। उम्रेको चाहिँ छैन। हामीले अब कुकरमा हाल्छौँ। यो धोएर ठिक्क रेडी बनाएको छु हैन मैले। क्वाटीलाई चाहिँ हामीले कुकरमा राखेर उसिन्दैछौँ, चट्ट लाएर उसिन्ने हो। क्वाटीलाई चाहिने सामान चाहिँ हामीले रेडी गरेका छौँ है। सर्वप्रथम प्याज, टमाटर, अदुवा, लसुन, खुर्सानी सिलौटोमा पिनेको, धनियाँपात, यो लसुन थिचेको अलिअलि सिलौटोमा, सुकेको खुर्सानी, यो कडीपात भन्छ हैन, नेपालतिर चाहिँ यो असारे भन्छ हैन। यसको बास्ना पनि मिठो हुन्छ हैन। यसको अचार पनि हुन्छ हैन, यो पातको चाहिँ अचार पनि हुन्छ बनाउनु जान्यो भने हैन। हामीले यति रेडी गरेका छौँ है। यो चाहिँ क्वान्टीको लागि, ग्रेभीको लागि चाहिँ सामानहरू रेडी गरेको छु मैले। तेल पनि छ हैन, तेल, त्यसपछि काटेको प्याज, टमाटर, अदुवा, लसुन, खुर्सानीको सिलौटोमा पिनेको, धनियाँपात, खुर्सानी रातो सुकेको, कडीपात, यो चाहिँ लसुन थिचेको। अब हामीले सुरु गरौँ। पहिला त तेल हालौँ। यो तेल हाल्यौँ हामीले। त्यसपछि हामीले दालचिनी, अलैँची, 2-3 पिस चाहिँ ल्वाङ हाल्यौँ तेलमा है। तेलमा हालिसकेर अब त्यसपछि यो सुकेको खुर्सानी हालौँ है। सुकेको खुर्सानी यसलाई अलिक पाक्न दिउँ। त्यसपछि यो थिचेको लसुन हालौँ है। थिचेको लसुन हालेर अनि त्यसपछि यो कडीपात चाहिँ माथिबाट हालौँ अलिअलि। त्यसपछि प्याज हालौँ, काटेको प्याज। एकछिन चलाउँ यसलाई, अलि ब्राउन गरौँ भने ब्राउन है। ल हामीले एकछिन तेलमा फ्राई गऱ्यौँ यो यसलाई, यो प्याजलाई लसुनलाई। त्यसपछि हामीले के गर्ने भने हल्का बेसार हाल्ने है, यही माथि बेसार हाल्ने। त्यसपछि रातो खुर्सानीको धुलो हाल्ने होइन। त्यसपछि चलाउने है, चलाउने। त्यसपछि यो हामीले अदुवा लसुन खुर्सानी पिसेको छौँ हामीले सिलौटोमा, यो हालौँ है, यो हालौँ। यो हालिसकेर एकछिन चलाउँ, भुटौँ है यसलाई पाक्ने गरी, अलिक ब्राउन हुन दिउँ है। ल कलर आयो त हजुर, हेर्नुहोस् कलर। त्यसपछि हामीले हालौँ काटेको टमाटर यो माथि।
हैन। काटेको टमाटर हालिसकेपछि हामीले चलाउँ एकछिन। त्यसपछि हामीले हालौँ धनियाँको धुलो, हामीले घरमै पिस्या हो यो, यति हालौँ है। अनि यो जिराको धुलो नि यो नि घरमा पिस्या है, घरमा पिसेपछि राम्रो हुन्छ बजारको भन्दा। हालौँ अनि त्यसपछि चलाउँ है। चलाइसकेर अलिकति पानी हालौँ है, यति पानी हालौँ। हालिसकेर एकछिन चलाउँ। अनि यसलाई मजाले पाक्न दिउँ। यसले पनि तेल छोड्नुपर्छ यो पकाउँदा पकाउँदा है। हामीले नुन हालौँ, स्वाद अनुसारको हालौँ है, कतिको खानु मन लाग्छ हजुरहरूलाई त्यही अनुसारले हालौँ। अहिले मैले 2 चम्चा हालेँ, सानो चम्चा 2 चम्चा हालेँ है। चलाउँ एकछिन। अब यसलाई पाक्न दिउँ मजाले। ल हाम्रो यता क्वाटी चाहिँ तयारी भएको छ, यता मसला तयारी हुँदैछ। क्वाटी यस्तो हुनुपर्छ है कुकरमा है, तयारी भएको छ क्वाटी चाहिँ। अब मसला मिसाउनु मात्रै बाँकी छ, मसला पनि हुँदैछ, केही छिनपछि हुन्छ मसला। क्वाटीको मसला चाहिँ हुनु तयारी भएको छ है। यो तेल छोड्नु लागेको छ, तेलले मजाले अझै हामीले 5 मिनट फ्राई गर्छौँ यसलाई, त्यस पकाउँछौँ। तेल छोडेर चाहिँ मजाले यो मसला पाकिसकेपछि क्वाटीको चाहिँ मसला रेडी है। अझै पकाउनुपर्छ हामीले 5-10 मिनट यसलाई यस्तो गरी। ल हाम्रो मसला चाहिँ रेडी भयो है, चट्ट लाएर यस्तो हुनुपर्छ। त्यस पछाडि यहाँ हाम्रो यो तयारी छ क्वाटी। त्यस पछाडि हालौँ यसलाई सट्ट लाएर खन्यौँ। ल क्वाटी अब यसलाई चलाउँ, मजाले मिलाउँ। अब 5 मिनट जति यसलाई उमाल्यो भने क्वाटी रेडी। चट्ट लाएर यहाँ हामीले बाहिरको पिनेको मसला चाहिँ केही हालेको छैन, घरमै पिनेको जिराको धुलो, खुर्सानी, त्यसपछि जिराको धुलो नै हाल्यौँ, अदुवा लसुनको पेस्ट मात्र हालेका छौँ। तपाईँहरूले घरमा बनाएर खानुहोस् है। ल हाम्रो क्वाटी रेडी भयो। यत्तिको बाक्लो हुनुपर्छ होइन, चट्ट लाएर यत्तिको बाक्लो भयो भने क्वाटी यो दालको रूपमा पनि खानु सक्यो, तरकारीको रूपमा पनि खानु सक्यो। धेरै प्रायः जस्तो त यो जाडो महिनामा खाने हो है। अलिकति सर्दीलाई चाहिँ ठन्डीलाई चाहिँ गरम गर्छ यो गेडागुडीले, त्यही भएर प्रायः जस्तो चाहिँ जाडोमा खान्छ है। यो उम्रिनुपर्छ, 2 दिन लाग्छ होइन, भिजाएर एक रात भिजाउने, त्यसपछि छान्ने, मजासँग धोएर कपडाको पतालो कपडामा चाहिँ बेरेर राख्ने। 2 दिन राख्यो भने त्यो टुसा उम्रिन्छ के, त्यो भएर क्वाटी हुन्छ। 4 5 6 7 थरी गेडागुडी चाहिँ हाल्नु मिसाउनुपर्छ उ गर्दै के अरे भिजाउँदाखेरि। मास, भटमास, त्यसपछि चना, कुन कुन आफूलाई मनपर्छ त्यो चाहिँ भिजाएर राख्ने, त्यसपछि क्वाटी बनाउने। यो प्रायः जसो जाडोमा खानु होला है। मेरो भिडियोहरू कस्तो लाग्छ यहाँहरूलाई, जहाँबाट हेरे पनि कमेन्ट गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला, एउटा लाइक पनि गरिदिनु होला है। फेरि पनि म यस्तै यस्तै भिडियो लिएर आउँछु होइन, खाना सम्बन्धित अनि गाना सम्बन्धित लिएर आउँछु है। एउटा सब्सक्राइब गरेर जानु होला हेरिसकेपछि। सम्पूर्ण साथीहरूले फेरि पनि धन्यवाद धेरै धेरै।